हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता चाहिँ हामीले ल्याङस्मिथ कन्फिगर गर्न सिक्यौँ। यो हप्ता चाहिँ हामी पार्ट 3 हेर्दैछौँ है, कम्प्लिट ब्लग जेनेरेसन गर्नलाई। हामीले ब्लग जेनेरेसन गरिसक्यौँ। अब यो चाहिँ ट्रान्सलेट गर्ने थर्ड पार्ट चाहिँ ट्रान्सलेट गर्नलाई मैले यो अलरेडी गरिसकेको छु। तपाईँहरूलाई डेमो देखाउँछु अनि त्यसपछि कोड वर्क थ्रु गर्छु है। यो त हामीले पहिल्यै सिकिसक्यौँ होइन। यसमा चाहिँ ल्याङ्ग्वेज भन्ने पठाएँ, स्पेनिस भनेर भन्यो, नेपाली भनौँ है, नेपालीमा कन्भर्ट गर भनेर भन्यो होइन। त्यसपछि मैले रिक्वेस्ट पठाएँ। हेर्नु है, यहाँनिर तपाईँले हेर्नुभयो भने यो पुरै नेपालीमा देखेछ है। यो तपाईँको ब्लग नेपालीमा जेनेरेट भएको छ, ट्रान्सलेट भएको छ है। अब यहाँनिर यो चाहिँ ठ्याक्क रिजल्ट मात्रै देखियो होइन पोस्टम्यानमा चाहिँ। यसलाई चाहिँ हामीले अस्ति हेरेको ल्याङस्मिथमा हेरौँ है। त्यसपछि त्यहाँनिर चाहिँ ट्रान्सलेट भएको कुराहरू पनि हामीले कसरी कसरी ल्याङस्मिथ युज गर्न सकिन्छ, कति युजफुल हुन्छ भनेर हेरौँ है त। यो ल्याङस्मिथ भयो है। यसमा तपाईँले त्यो हेर्नुभयो भने अलरेडी हामीले पहिला गरेको चाहिँ टाइटल क्रिएसन, कन्टेन्ट जेनेरेसन, योपालि चाहिँ राउट गरेर नेपाली गर्ने कि स्पेनिस गर्ने। अब यसमा तपाईँले धेरै अरूहरू पनि थप्न सक्नुहुन्छ होइन। यो यति गर्न आएपछि अरू त जस्ट डिफ्रेन्ट अप्सन्स मात्रै हो होइन। यो ग्राफ बन्छ है। यहाँनिर मैले जेनेरेट गरेर गरिसकेको छु होइन, त्यही देखाउँछु है तपाईँहरूलाई। पछि अन्तिममा एउटा फेरि गरेर देखाउँछु। स्टार्ट भनेर भनेको छ, नेपालीमा गर भनेर भनेको छ, यसलाई अफ गर्यो होइन। स्टार्ट भनेर भनेको छ, टाइटल क्रिएसनमा गयो, स्टार्ट भयो है। स्टार्टमा स्पेनिस ल्याङ्ग्वेज भनेर भनेको छ, टपिक चाहिँ एजेन्टिक एआई भनेको छ होइन। टाइटल क्रिएट गर्यो यसले है। यहाँनिर unlocking the power of autonomous intelligence deep dive भनेर यो टाइटल बनायो होइन। टाइटलमा के के छ यो सबै छ है। त्यसपछि कन्टेन्ट जेनेरेसन गर्यो है। कन्टेन्ट जेनेरेसनमा यसरी देखाएको छ है के के छ भनेर। अनि त्यसपछि राउट गरेछ, यहाँ पुग्यो है, यहाँ हेर्नु है, यहाँ पुग्यो। राउट केमा गर भने स्पेनिस जेनेरेट गर भनेर भनेछ। त्यसपछि गएर ब्लगमा हेऱ्यो भने हेर्नु टाइटल पनि स्पेनिसमा भयो अनि कन्टेन्ट पनि स्पेनिसमै। अब स्पेनिस बुझ्नुहुन्छ भने त तपाईँले थाहा हुन्छ ठ्याक्क ट्रान्सलेट भएको हो कि होइन भनेर है। म यो कोड देखाइसकेपछि एउटा नेपालीमा गर्छु है। कोड वर्क थ्रु गरौँ है। कोडको चाहिँ यसको लागि के गर्यौँ होइन, ल एपदेखि जाम, एप जाम। एपमा चाहिँ के गरेछ हामीले, यो ल्याङ्ग्वेज भन्ने पठाएको छ नि पोस्टम्यानबाट या कहीँबाट रिक्वेस्ट यो लियो। त्यसपछि युज केसमा ल्याङ्ग्वेज भन्ने पठाएको छ है एउटा। अर्को चाहिँ यो चाहिँ पहिलाको टपिक मात्र पठाएको भयो होइन। यसमा चाहिँ युज केस चाहिँ ल्याङ्ग्वेज भनेर पठाएको छ है। त्यसपछि इन्भोक गर्दाखेरि टपिक पनि दिएछ, कन्टेन्ट ल्याङ्ग्वेज पनि दिएछ। त्यसपछि त्यो इन्भोक हुन्छ। अब त्यस यहाँनिर यो त पहिला हेरिसक्यो, यसको सेटअपमा जाऊँ है। सेटअपमा गयो, यहाँ टपिक छ भने पहिलाकै गर्यो, टपिक होइन ल्याङ्ग्वेज छ भने चाहिँ नयाँ ग्राफ बिल्ड गरेछ है। त्यसमा टाइटल क्रिएट पहिलाकै कुरा भयो, कन्टेन्ट जेनेरेसन पहिलाकै कुरा भयो, नेपाली ट्रान्सलेसन नयाँ गरेछ। यसमा चाहिँ ल्याम्डा फङ्सन गरेर जस्ट त्यो स्टेट सबै स्टेटमा कन्टेन्ट ल्याङ्ग्वेज भन्ने पठाएको छ, त्यति मात्रै हो है, त्यस्तो डिफ्रेन्ट छैन। अर्को चाहिँ स्पेनिस भयो भने स्पेनिस ल्याङ्ग्वेज पठाएको छ। त्यसपछि राउट भन्ने नोड बनाएको छ। स्टार्ट टाइटल क्रिएसन गर्छ, टाइटल क्रिएसनबाट कन्टेन्ट जेनेरेसन गर्छ, कन्टेन्ट जेनेरेसनबाट राउट गर्छ, राउटबाट डिसिजन गर्छ नेपाली गर्ने कि स्पेनिस गर्ने होइन। स्पेनिस नेपाली गर्ने भने नेपाली नोडमा जान्छ, स्पेनिस गर्ने भने नि स्पेनिस नोडमा जान्छ है। अनि नेपाली पछि ट्रान्सलेट भएपछि एन्डमा जान्छ, स्पेनिस ट्रान्सलेट भएपछि एन्डमा जान्छ है। अब यसको फङ्सन हेरौँ है, यो कन्टेन्टको जुन ट्रान्सलेट गर्ने फङ्सन छ त्यहाँ गएर हेरौँ है। यसमा चाहिँ के भनेको छ, translate the blog title and content to the specified language भनेर भनेको छ। अब यो कसरी थाहा हुन्छ भने यो चाहिँ हिट एन्ड ट्रायल है। मैले पनि धेरैचोटि गर्नु पऱ्यो ठिक्क आफूले चाहेको जस्तै गरेर, पछि गर्दा गर्दा प्र्याक्टिस हुन्छ कसरी प्रम्प्ट बनाउने भनेर है। ब्लग टाइटल गरेछ स्टेटमा भएको, ब्लग कन्टेन्ट ल्याएछ होइन। त्यसपछि यहाँ मैले चाहिँ हिन्दीहरू जस्तो नेपालीमा गर्दाखेरि चाहिँ हिन्दी जस्तो कुराहरू पनि आइरहेको थियो कि रोमन स्क्रिप्ट त्यस्तो यस्तो त्यो सबै हटाएर गरेछ है। त्यसपछि योलाई प्रम्प्ट बनाएँ यहाँनिर है, ट्रान्सलेसन प्रम्प्ट भन्ने बनाएँ। त्यसपछि यो नर्मल ह्युमन मेसेजमा कन्टेन्ट प्रम्प्ट पठाएँ, त्यसपछि इन्भोक गरेँ अनि कन्टेन्ट भनेर ट्रान्सलेटेड टेक्स्ट भनेर राख्यो। त्यो ट्रान्सलेटेड टेक्स्टबाट स्प्लिट गरेर टाइटल लाइन लियो, टेक्स्ट लाइन लियो होइन। यो जस्ट फर्मेटिङ हो है, यो चाहिँ तपाईँले जसरी राख्नु भए पनि हुन्छ। अनि ब्लगमा ब्लगको title translated title, content translated content है। अब ब्लगमा के के हाल्न मिल्छ भन्ने त यो ब्लगमा राखेको भरमा हुन्छ है। त्यो भएपछि त्यसलाई रिटर्न गर्यो। यति कुरा छ है, त्यस्तो धेरै केही छैन। नयाँ ग्राफ बिल्ड गर्नुभयो, यहाँ गएर नोडमा तपाईँले नयाँ राउट नोडहरू बनाउनु भयो, जुन नयाँ नोड बनाउनु भएको थियो राउट नोड होइन। यसमा चाहिँ ल्याङ्ग्वेज जुन छ त्यसलाई राउट गर भनेर राउट डिसिजनमा चाहिँ नेपाली छ भने नेपालीमा जाऊ, स्पेनिस छ भने स्पेनिस। अब यसमा धेरै अरू अरू तपाईँले यति हो, कोड चेन्ज चाहिँ धेरै छैन है। अब म तपाईँलाई त्यो ल्याङ्स्मिथमा देखाउँछु है त। यो सेम होइन, टाइटल कन्टेन्ट राउट गरेर नेपाली यो भयो। त्यसपछि तपाईँले टपिक दिनुहोस्, एमसिपी भन्ने अहिले चलिरहेछ है सर्भर, एमसिपी भन्ने तपाईँहरू टाइम फुर्सद भयो भने त्यो पनि हेर्नुहोस्। एमसिपी भन्ने टपिक दिनुहोस्, ल्याङ्ग्वेज चाहिँ नेपाली भनेर भन्नु, त्यसपछि सबमिट गर्नुहोस्। यो चाहिँ थर्ड रन गरेको भयो है, तपाईँले थर्ड रन गरेको, पहिलाको मैले ट्रायल गरेको भए स्टार्ट भयो। यहाँ हेर्नु है, स्टार्ट कन्टेन्ट केमा ल्याङ्ग्वेज के भयो नेपाली, टपिक एमसिपी भयो, टाइटलमा जानुभयो, टाइटल गएपछि उसले निकाल्यो revolutionizing data storage exploring magic of micro code programming होइन। यो टाइटल के हो, अल्टरनेटिभ टाइटलहरू है। अहिलेसम्म टाइटल जेनेरेट भयो है। टाइटल पछि कन्टेन्ट हेरौँ। कन्टेन्टमा मास्टर कन्ट्रोल प्रोग्राम अन्डरस्ट्यान्ड यसले अर्कै निकाल्यो, ठिकै छ। तर मास्टर कन्ट्रोल प्रोग्राम यहाँ यसको बारेमा यहाँनिर भनेको छ है। यो इङ्ग्लिसमा जेनेरेट भएको, अहिलेसम्म कन्टेन्ट जेनेरेट भयो है। त्यसपछि राउटमा गयो, राउटमा के भनेको छ, नेपाली हामीले भनेको छ, नेपालीमा गयो, नेपाली ट्रान्सलेसन भन्ने मेथड कल गर्यो। यहाँ गएर टाइटल के भयो, जादुई माइक्रो कोड प्रोग्रामिङद्वारा डेटा भण्डारको पुनर्नि भनेर भनेको छ होइन टाइटलसँग। त्यसपछि यहाँनिर कन्टेन्टमा गयो, ड्रोन सङ्ग्रहमा संस्थापक नियन्त्रण कार्यक्रम। हेरौँ है यहाँ ठ्याक्क यो मिल्छ कि मिल्दैन भनेर। कन्टेन्टमा है यसमा के भनेको छ, सुरुको इन्ट्रोडक्सन इन एकोनिकम ड्रोन भनेर भनेको छ। यहाँ मैले रङ पढेँ क्या हो, ड्रोन भनेर, ड्रोन नै रहेछ है, ड्रोन होइन भनेपछि मिलाएछ, ट्रान्सलेट पनि मिलाएछ है। अब नेपाली कतिको मिलाएछ चाहिँ हेर्नुपर्छ। तर प्रणाली नियन्त्रण र प्रबन्ध भनेर भनेको छ। यो भनेको फर्स्टको introduction, what is the master control program कि सिस्टम कन्ट्रोल एन्ड म्यानेजमेन्ट, प्रणाली भनेपछि जस ट्रान्सलेट पनि ठिक तरिकाले गरेछ भन्ने बुझ्यो होइन। हेर्नु तपाईँले यसमा कति कोड राख्नुभयो होइन, यस यो ट्रान्सलेट गरेर गर्नु, यो तपाईँले यो ब्लग अब तपाईँको ब्लगहरूमा पोस्ट गर्न सक्नुहुन्छ क्या। अब कति कुराहरू ठिक्क तरिकाले भएको छैन भने त्यसको लागि चाहिँ प्रम्प्टहरू चेन्ज गर्न मिल्छ होइन, प्रम्प्टलाई रिफाइन गर्ने भन्छ, त्योहरू गर्न मिल्छ है। हाम्रो यो चाहिँ अन्तिम पार्ट हो, यसपछि चाहिँ ल्याङ्ग्राफ पनि कम्प्लिटली यो कोर्स सकिन्छ है। राम्ररी प्र्याक्टिस गर्नुहोस्, केही क्वेसनहरू भयो भने सोध्नुहोस्। आजलाई यति गरौँ।